सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ।
लक्ष्मण मरिक यादवको चाहिँ नेतृत्व आयो यसमा। गाउँ समाजले उहाँलाई दियो। उहाँलाई दिइसकेपछि चाहिँ पैसा तिरा छन्, पैसा दिइसक्यो। तर उहाँले चाहिँ पटक पटक बिजुली अफिसबाट भुक्तानी गर भुक्तानी गर भन्दा भन्दै पनि उहाँले भुक्तानी गर्नु भएन।
किसानहरूसँग जति पैसा छ उठ्ने त्यति सबै उठायो 1500को दरले र धरौटी रुपियाँ बिजुली अफिसमा तिर्ने।
लक्ष्मण मलिक लग पैसा झाड़िके ई से कहै हमरा ओ 10,000 टका दऽ दिया। ओहिमे
छै से आइ 3 साल लऽ कऽ कटि गेल छै आ हमरा सबके कए बेर परेशानी केलियै।
तऽ आब ओ लाइनके काम छलै ने, लाइनके अधः छलै ओ, तऽ लाइनके ओकरा सब चीज दऽ देलियै। तऽ आब ओ बिजली ऑफिसमे बुझलकै या नहि बुझलकै, लाइन काटि देलकै।
बादमे एक फेर लाइन दौड़ेलियै, ताहिके बादमे ओहिमे जन लेबर पोलिंग करैमे लगलै, तार वायरिंग करैमे जन लगलै डियर।
सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला सिरहाको लहान नगरपालिका वडा नम्बर 23 करैया भन्ने टोलमा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला मेरो पृष्ठभूमिमा किसानहरू हुनुहुन्छ। दर्शकबिन, करिब 3 वर्ष अघि हामी 47 घर धुरी किसानहरूले प्रति मिटर धरौटी रकम 1500का दरले कुल रकम 77,000, साथै प्रति युनिट रु 5का दरले करिब 3,11,646 रुपैयाँ महाभगवती कृषि सिँचाइका अध्यक्ष लक्ष्मण मरिक यादवलाई तिरिदिन भनेर बुझाएका थिए। उक्त रकम लक्ष्मण यादव मरिकले अपचलन गरेको स्थानीय कृषकहरू आरोप लगाउँछन्। यति बेला किसानहरूले कस्ता पीडा भोगिरहेका छन्, कस्ता समस्या भोगिरहेका छन्, किसानहरूको आवाज यहाँहरूको बिचमा हामी राख्नेछौँ। यहाँहरू अन्तिमसम्म बनिदिनु होला। त्यसै गरी हामी यहाँका केही स्थानीय किसानहरूलाई पनि जोड्नेछौँ। घटनाक्रम यहाँहरूको बिचमा हामी राख्ने प्रयास गर्नेछौँ। शुभ नाम?
हजुर नमस्ते, मेरो नाम जीवस यादव, घर लाहान नगरपालिका वडा नम्बर 23 करैया।
के समस्या हो भन्नुहोस् त?
समस्या त एकदमै विडम्बनाजनक छ सर। हामीहरू लगभग 2076 सालदेखि यो किसानको लागि सेवा सुविधाको लागि चाहिँ यो कृषि लाइन जडान गरियो। लाइन जडान गर्दाखेरि को अध्यक्ष सुब्रन रोहिता यादवजी उहाँ हुनुहुन्थ्यो। उहाँको पालामा राम्रै भयो। त्यसपछि लक्ष्मण मरिक यादवको चाहिँ नेतृत्व आयो यसमा। गाउँ समाजले उहाँलाई दियो। उहाँलाई दिइसकेपछि हाल 3 वर्ष अगाडि करिब जम्मा किसान 47 जना छ यसमा मिटर बाँधेको। जम्मा किसान 47 जनाकै जति जति युनिट उठाएछन् यो आफ्नो आफ्नो मिटरमा जति युज गरेका छन् त्यसमा चाहिँ 1 रुपियाँ थप सरकारी दस्तुरको अनुसार भन्दा पनि 1 रुपियाँ थप गरेर उहाँले लक्ष्मण मरिक यादवलाई चाहिँ पैसा तिरा छन्, पैसा दिइसक्यो। तर उहाँले चाहिँ पटक पटक बिजुली अफिसबाट भुक्तानी गर भुक्तानी गर भन्दा भन्दै पनि उहाँले भुक्तानी गर्नु भएन। अनि बिजुली अफिसबाट कर्मचारी आएर अहिले 2 वर्षदेखि यो कार्य थप छ। किसान एकदमै काटियो, लाइनै काटियो, मेन लाइनै काटियो।
किसानहरूको बत्ती काटियो, मिटरको लाइनै काटियो,
यो मेन लाइन काटिसकेपछि हामीहरू गाउँमा छलफल गरियौँ, उहाँ अध्यक्षलाई बोलायो, हामी सबैजना थियो त्यहाँ। बोलाउँदाखेरि सम्पूर्ण हिसाब गरेर उहाँप्रति चाहिँ कहिले बुझाउनुहुन्छ भनेर उहाँले समय लिनुभयो। यो छठ तिहारपछि म जसरी भए पनि म बुझाउँछु, लाइन म एड गराउँछु भनेर जोराउँछु। तर त्यसले त्यहाँ वास्ता गाउँमा वास्ता गरेन। त्यसपछि हामीहरू सम्पूर्ण किसान आएर वडा कार्यालयमा निवेदन दियो। वडा कार्यालयले छलफलको लागि पटक पटक उहाँले बोलायो, तर पटक पटक बोलाउँदाखेरि उहाँ उपस्थित हुनु भएन। त्यसपछि हामीहरू चाहिँ बिजुली अफिस, सहायक सिडिओ कार्यालय लाहान र यहाँ थाना लाहानको इलाका प्रहरी कार्यालय लाहान, नगरपालिका सबै ठाउँमा हामीहरू निवेदन दिएर थाकिसकेका छौँ सर। हामीलाई झुलाएकै झुलाएछन्, डोलाएकै डोलाएछन्, तर उहाँले समात्न अहिलेसम्म सकेका छैनन् र उहाँबाट पैसा चाहिँ त्यो बिल भुक्तानी गराउनु भएको छैन अहिलेसम्म।
पैसा कति कति हो भन्नुहोस् त?
पैसा प्रति किसानले यदि रकम बुझाएन भने किसानले युज गर्यो र युनिटको फर्याएन भने त्यसको लागि धरौटी रकम राख्नुपर्ने हुन्छन् 1500 का दरले। कसैलाई 1500 लिएछन् र त्यो गाउँभन्दा बाहिरको गाउँको खेती छन् त्यहाँ, त्यसलाई चाहिँ 1500 भन्दा बाहिर 2000 2500सम्म लिएछन्, जसमा 77,000 उहाँलाई धरौटी बुझाएछौँ हामी 47 जनाले नै। त्यसपछि बिल भुक्तानी उहाँलाई 1 रुपियाँ थप गरेर 3,11,646 रुपियाँ हामी किसान एड गरिसकेका छौँ, उहाँलाई दिइसकेका छौँ। र बिजुली अफिसबाट आएको छन् बिल फर्याउनु पर्ने 1,55,823 रुपियाँ। उसले 3 वर्षसम्म नफर्याएको कारणले गर्दा उहाँलाई फाइन गरेको छन्। यो लाइनलाई चाहिँ विद्युतले किन फर्याउनु भएको छन् भनेर फाइन गरेका छन् 38,955 रुपियाँ। टोटल बुझाउनु पर्ने छन् उहाँलाई 1,94,780 रुपियाँ। अब उहाँ अध्यक्ष हुनुहुन्छन्, यताउति जानुहुन्छन्, यसको लाइनको विषयमा चासो राख्नुहुन्छ भनेर किसानप्रति चाहिँ
उहाँलाई पटक पटक निकायहरूले बोलाउँदा पनि उहाँ जान मान्नुहुन्न,
जान मान्नुहुन्न। अहिले हेर्नु यहाँ प्रत्यक्षका प्रमाण छन् यहाँ।
दर्शकबिन, हामी वडा कार्यालयले काटेको चिठी, त्यसै गरी प्रहरीले काटेका चिठी, इलाका प्रशासन कार्यालय लाहानले काटेको पत्र पनि राखिदिनेछौँ। र त्यसै गरी हामी बिच हुनुहुन्छ पूर्व अध्यक्षजी। हजुरको शुभ नाम?
सुब्रन यादव।
सुब्रन यादव, हजुर पूर्व अध्यक्ष हुनुहुन्छ।
पूर्व अध्यक्ष।
के हो समस्या, ठ्याक्कै सत्य तथ्य बताइदिनुहोस् त।
मलाई त्यो पालिमा मेरो गाउँको करैया गाउँको सरसमाजले मलाई अध्यक्ष बनायो। त्यसपछि म त्यस काममा जसो भेला भएँ। भेला भएपछि म आफ्नो काम गर्दा गर्दै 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 आएको थियो। काङ्ग्रेस पार्टीको एउटा नेता रमेश परसैला नभनेको नेता थियो। हामी पोल खसायो यता, तर धुपको कारणले पोल म दुई ठाउँमा खसाएँ। दुई ठाउँमा, एक ठाउँमा खसाए 12वटा पोल, एक ठाउँमा खसाए फेरि 12वटा पोल।
अहिले हालको समस्या के हो त्यो बताइदिनुहोस्।
त्यो
यो जुन अहिलेको वर्तमान अध्यक्षले रकमहरू, किसानका रकमहरू अपचलन गर्यो भन्ने खालको जुन आरोपहरू यति बेला उठिरहेको छ, यो विषय के हो?
यो विषय के हो, मलाई सो तार र पोल जडान गर्ने र तार झुन्ड्याउने त्यसमा, त्यसपछि मलाई काम सक्यो मेरो काम। म समाजलाई जति भयो त्यति सेवा गरिदिएँ। तर त्यसपछि म आफ्नो काममा व्यस्त भएँ। म छोडिदिएपछि मेरो समाजको मान्छेहरूले सबै लक्ष्मण मरिकलाई थुपार्यो, अध्यक्ष बन्नु, तपाईँ सञ्चालन गर्नु राम्रोसँग। तर किसानहरूसँग जति पैसा छ उठ्ने त्यति सबै उठायो 1500को दरले र धरौटी रुपियाँ बिजुली अफिसमा तिर्ने प्रति युनिट 5 रुपियाँको दरले। तर बिजुली अफिसको दिने 2 रुपियाँ 65 पैसा, अहिलेसम्म बिजुली अफिसमा प्रति युनिट 2 रुपियाँ 65 पैसा मात्रै छ। तर हामीहरू किसान यहाँको समाज सबै मिलेर जसो 5 रुपियाँको दरले उहाँले तिरेको छु सर।
त्यो पैसा उहाँले बुझाइदिनु
त्यो पैसा बिजुली अफिसले अहिलेसम्म बुझाएकै छैन, थोरै थोरै रुपियाँ बुझायो। अनि गाउँको किसानहरूसँग अहिलेसम्म पैसा माग असुल गर्दैछ, गर्दै आउँदै राखेको छ। यस्तो बिथोल्ने मान्छेलाई के कसरी के गर्नुपर्छ त्यो नै हजुरको जिम्मा छ।
दर्शकबिन, यहाँको समस्या सुन्न सक्नुहुन्छ र त्यसै गरी हामी केही किसानहरूलाई पनि जोड्नेछौँ। किसानहरूको समस्या के हो, किसानहरूले कस्तो खाले पीडा भोगिरहनु भएको छ? के नाम हो तपाईँको? कति नाम चाहिँ अपन?
लक्ष्मण यादव।
लक्ष्मण यादव। के छै वास्तविक यथार्थ, केहन समस्या भोगिरहल छी अपने सब?
समस्या भोगि रहल छी हमसब एहि लाइनके लेलमे। पहिने अध्यक्ष भेलै पोल गाड़े बेरमे, तकर बादमे एकरा अपन कामसँ व्यस्त बनलै तऽ कहलकै समाजके समझा देलकै। समझा समाज सबके बैठलियै, समाज सब कोइ बैठके कहलकै से हम हेबै अध्यक्ष। तऽ कहलियै ठीक छै, समाजमे कोइ हो आ चला एकरा। तऽ सब कोइ चले देलकै, अध्यक्ष बना देलकै। अध्यक्ष बनाके तकर बादमे से असूली जे भेलै पैसा यूनिटके, ताहिमे उमेश परसैला लग 10,000 रुपैआ जमा रहै तखनी से। आओर की अखुनका सब बात कहै तब ने बुझबै।
अखिनका बात कहू न।
तकर बादमे ई लक्ष्मण मलिक लग पैसा झाड़िके ई से कहै हमरा ओ 10,000 टाका दऽ दिया, उमेश परसला ले जाय। उमेश परसला हमरा बोलेलकै से एना एना बात छै। हम कहलियै ओकरा हाथके पैसा नहि दियौ। मने बालक विदेश जाय लगलै, ओ पैसा जाकऽ उमेश परसला लग जमा कऽ देलकै। हमरा कहलकै से तऽ लक्ष्मण एना एना पैसा जमा छै, माँगै आबै छै, केना करबी? हम कहलियै पैसा नहि दियौ, पैसा अहाँ बिजली ऑफिस जमा कऽ दियौ। तऽ कहलखिन तोरा जाय पड़तै। तऽ हमहूँ गेलियै, 10,000 रुपैआ ओहिठाम जमा केलियै। ई कहै ए उमेश पटला का बिजलीके हाकिम छै ओ, ओकरा लग पैसा जमा हेतै से कहलकै। हमसब ओसब 10,000 पैसा जमा कऽ देने छियै आ तकर बादमे ई पैसा नहि जमा केलकै, लाइन कटि गेल छै। माने समाजके चौरीमे पड़ले काल भऽ गेल है।
सबके लाइन काटि देने छै, 47 कोइ के?
हँ, ओतऽसँ लाइन काटल है, ट्रांसमीटरसँ लाइन काटि देने है।
विद्युत प्राधिकरण।
हाँ।
पैसा नहि तिरलियै ताहि दुआरे।
ताहि दुआरे रुकि गेलै।
पैसा रुकि गेलै। ई लाइन कटलाके कारण से अपने सबके केहन समस्या सब भोगऽ पड़ि रहल है?
पूरा भोगि रहल छियै। गाम पर से 6-6 कॉइल, 7-7 कॉइल, 10-10 कॉइल, 9-9 कॉइल तार तानऽ पड़ैया चौरीमे। जेकि आधा कॉइल तार लगैवला छै तहिना 9 कॉइल 10 कॉइल तार तानै छियै।
ई समस्या है।
एहि समस्यासँ।
अपने के की नाम भेलै?
हमर नाम घोरन यादव।
अपनो किसाने छी?
हाँ, किसान।
अहूँ पैसा बुझेने रहियै?
हाँ।
पैसा नहि बुझा देलकै?
नहि बुझलकै।
की है परेशानी समस्या?
परेशान छै 6 कॉइल 7 कॉइल तार लगबऽ पड़ैए ओहि धानमे, मरि सरा जाइ छियै। आ ई पैसा सबसँ लऽ लेने छै 15-15 सएके, आ ई बिहुतमे फरिये नहि ने छै।
की नाम भेलै अपनेके?
दुर्गानन्द यादव।
दुर्गानन्द यादव।
हमरा सबके समस्या इएह छै जे एकरा लक्ष्मण मलिक यादवके जे पैसा भेलै से झाड़िके देलियै, लाइन जे छै से आइ 3 साल लऽ कऽ कटि गेल छै। आ हमरा सबके कए बेर परेशानी केलियै ओहि सबके, मगर नहि जाइ छै, ओ टेरबे नहि करै छै। लाइन लऽ कऽ बहुत समस्या छै।
नहि टेर रहल है?
नहि टेर रहल छै।
हजुरको नाम?
रामनारायण यादव।
हजुर।
म यही 47वटा जुन मिटरहरू छ त्योमध्ये एउटा म पनि हो।
हजुर।
यो साल हाम्रो धान भएन, पानी वर्षा पनि भएन, यो मिटर युनिट कटेर अनि पैसाहरू असुल गरेर जति भने पनि उसले पैसा बुझाएन।
बुझाएन।
एकदम अहिले गहुँको पटौनी गर्नु परेछ, त्यो पनि समस्या पऱ्यो।
समस्या छ। को भन्नुहुन्थ्यो एकजना बाबा, कथी नाम छियै?
हमर नाम? हमर नाम छै गगन यादव।
गगन यादव। कते बरिस के भेलियै अपने?
80-85 भऽ गेलै।
80-85 बरस के। की समस्या है लक्ष्मण मलिक जी अहाँ के पैसा नहीं बुझा देलकै?
हमरो सबके पैसा दऽ देने छियै।
किनका देने छलियै?
लक्ष्मण के।
लक्ष्मण के।
बिजली के। तऽ आब ओ लाइनके काम छलै ने, लाइनके अधऽ छलै ओ, तऽ लाइनके ओकरा सब चीज दऽ देलियै, तऽ आब ओ बिजली ऑफिसमे बुझलकै आ नहि बुझलकै, लाइन काटि देलकै।
कते पहिले लाइन काटि देलकै?
हमरो 2 साल लऽ कऽ धान नहि उपजै छै।
लाइने काटि देलकै।
लाइन काटि देलकै।
तऽ लक्ष्मण मलिक जी के कहै छै तऽ कथी कहि रहल है ओ?
आ ओ सब कहै छै से हम बुझा देने छियै हमरो आरके, आ ओहिठिना जेबो नहि करै छै ओ, बुझलियै कि ओहिठिना ओ कामो नहि होइ छै सब चीज लऽ कऽ। हमरो कते बेर बैठक केलियै गाममे आ तैयो नहि टेरै छै।
नहि टेर रहल।
नहि टेरै। थानोमे देलकै निवेदन, थानोमे निवेदन देलकै, थानोवलाके नहि टेरलकै।
पनि यस्तो खाले समस्या सुन्न सक्नुहुन्छ। किसानहरूले पैसा त बुझाए, तर पैसा विद्युत प्राधिकरणमा नतिरिसके पछाडि किसानहरूले भोगिरहेका समस्या पनि यहाँहरूले सुन्नुभयो र यस विषयमा हामी लक्ष्मण मरिक यादवको पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। उहाँले आखिर किसानहरूको पैसा किन बुझाइदिनु भएन, जसको कारणले आज यति बेला किसानहरूले समस्या भोगिरहेका छन्। यद्यपि आजको दिनमा उहाँले बुझाए पनि जो किसानहरूले पीडा भोगे, जुन किसानहरू समस्यामा परे, मार्कामा परे, यसको भरपाई चाहिँ कसले गर्ने समेतको हामी उहाँसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। लक्ष्मण मरिकजी, अपने पा आरोप लगेने छै अहाँके गाउँके स्थानीय कृषक सब जे करिब करिब 3 वर्ष पहिले अपने के धरौटी रकम बापत 15,000 रुपैयाके दर से 47 कोइ किसान रुपैया देलक और साथ साथे प्रति युनिट 5 रुपैयाके दर से जे है से अपने के रकम दियाल गेल है। उ रकम जे है से अपने विद्युत कार्यालयमे जमा नहि करलियै, ताहिके लऽ कऽ जे है से कृषक सबके जे है से मीटरके लाइन काटि देलकै। ओ पैसा अपने अपचलन करलियै, सीधे अपने पर आरोप लगलियै, कथी कहै लए चाहै छियै?
जी, हम 2078 मे अहाँके आषाढ़मे बिल फरिया देने छियै। अहाँके हमर कागज देखियौ, हमरा पर कोनो बाँकी छै बिजली विद्युतसँ पेपर छै हमरा। आ स्थानीयवासी अहाँके कहै छै गाँव लेवलमे जे किसान हमर 1000-1500 के धरोठी तऽ पटक पटक ट्रांसमीटर बिगड़ै छलै, बिजली विद्युतके अहाँके स्टाफ आर आबै छलै, फी बैठकमे अथी ठीक करैमे अहाँके पैसा 5000 10,000 लै छलै, तब ठीक कऽ कऽ जाइ छलै। ताहिके बादमे एक फेर लाइन दौड़ेलियै, ताहिके बादमे ओहिमे जन लेबर पोलिङ करैमे लगलै, तार वायरिंग करैमे जान लगलै, DRN insulator सब कीन के हम अपना घर
जे पैसा अपने दाबी करि रहल छै कि हम विद्युत प्राधिकरण के बुझा देने छियै, तऽ अपने के आधार प्रमाण छै ओकर?
हमरा जी, हमरा अहाँके बिजली विद्युत से अहाँके चिट्ठी देने छै ने अहाँके।
कथी कहि के चिट्ठी देने
जे अहाँ पर कोनो किसिमके बाँकी बकियौता पेपरमे लिखल छै ने जे अहाँके कोनो किसिमके अहाँके बाँकी बकियौता ऋण नहि छै कहि के।
ई आरोप सब जे अपने पर लागि रहल छै, ई आरोप कथी छियै तऽ?
ई आरोप छै सर, कहै छै धरोटीवला रुपैआ, धरोटी पाइ देने रहै इमरजेंसी लए, बिजली विद्युतसँ अहाँके ट्रांसमीटर बिगड़ै छलै, लाइन कटै जाइ छलै, किछु होइ छलै तऽ मिस्त्री आओरके लबके खर्चा केने छियै। आ प्लस एक फेज तार लाइन जोड़िंग केलियै, ओहो जन लेबर स्टाफ लगल है, ओहिमे खर्चा भेल छै। तऽ पाइ हमरा लग कोन हिसाब करू ने, कोन पैसा?
लेकिन कृषक सब तऽ कारण तऽ आरोप अही पर लगा रहल है।
अहाँके 1000 35 गो 40 गो कि 35 30 32 गो मीटर छै तऽ 32,000 हेतै, आ खर्चा हमरा एहिमे 40,000 छै। आ आरोप
तऽ अखन जे मतलब विगत 2 बरिस से ओहि किसान सबके लाइन जे कटल छै, ओ कथी कारण से कटल हेतै?
ओ नगरपालिकाके सर जिम्मा लगा देलियै, सब कुछ करिके बिजली विद्युतके हम फरछोट कऽ कऽ नगरपालिकाके सब चिट्ठी बुझा देलियै। ओ नगरपालिकाके जिम्मा है ओ लाइन छोड़नाइ लगेनाइ। ओ बिजली विद्युत जाइ छै तऽ कहै छै सर मेयर साहब पैसे नहि पठेलकौ तऽ हम लाइन केना छोड़बौ, ओ से कहै छै बिजली विद्युत। तऽ हमरा लग किसान झाँउ झाँउ करै छै, हमरा लग कोन पैसा छै? धरोटीवला पैसा तऽ हम लगानी लगा देलियै ओहि लाइनमे, पटक पटक लगानी।
प्रमाण आधार कनि देखा दियौ।
देखियौ अहाँ।